अलिकति बढी गर्मी गर्मी जस्तो।
गर्मी
अब यो अहिले खान्छ नि वस्तुले होइन, यो त धानै खानु त समस्या नहुने रहेछ नि होइन यहाँ त। बढी बस्छ होइन त।
यो यति नै हुँदैन, कहिले त यही तौली बढी आउँछ।
तौली नै बढी पनि असारमा चाहिँ दाईँ हुँदैछ है। यो सङ्खुवासभा जिल्लाको खाँदबारी नगरपालिकाको चाहिँ वार्ड नम्बर 9 ढुङ्गेधारामा चाहिँ दाईँ धमाधम भइरहेको छ।
वार्ड नम्बर 9 ढुङ्गेधारा।
तपाईँहरूलाई आजको चाहिँ असारे दाईँ देखाउनुको लागि चाहिँ यहाँ आइसकेको। तपाईँहरूले जति पनि अगाडि दाईँहरू देख्नुभएको होला, मङ्सिरे दाईँ, यो चाहिँ असारे दाईँ र धान उठाउँदै हुनुहुन्छ र यतातिर पराल पनि उठाउँदै हुनुहुन्छ र उहाँहरूसँग
कुनैतिर असारे रोपाइँ भयो भने कुनैतिर असारे दाइँ पनि हुँदैछ।
धान डोरी त ल्याएको छैन नि।
दाईँ पनि हुँदैछ।
ल मक्सिर
एकदमै रमाइलो आजको दाईँ तपाईँहरूलाई देखाइरहेको छु है त।
को हुँदै रहेछ त हौ?
हेर्नुहोला।
दाइ हुँदैछ त हौ।
सङ्खुवासभामा के आनन्द होइन, अहिले असारमा पनि दाईँ हुन्छ होइन त।
हाम्रो त दाइँ त भइ पो रहन्छ त है।
हो र त दाईँ हिउँद वर्षै दाईँ त भएको भएकै पुरै
हो नि, हो नि।
अब हाम्रो यहाँदेखि लिएर मुङ्सेसम्म धान झारेको झारेको हो।
झारेको झारेको हो।
कताबाट आउनुभयो तपाईँ चाहिँ?
म चाहिँ यहाँ मास्तिरादेखि नै खाँदबारीदेखि। उहाँ माथि धान काट्ने बेला भइसक्यो होइन फेरि हो।
डोरीको सुकालियो त।
के राम्रो धान फल्ने ठाउँ। यो चाहिँ कहाँ काट्नु भएको? ए यहाँ काटेको भर्खरै। अनि मङ्सिरमा मात्रै दाईँ हुँदैन नि त सङ्खुवासभामा, असारमा पनि दाईँ हुन्छ होइन दाइ? पराल पनि त मङ्सिरमा मात्रै निस्किँदैन नि त, अहिले पनि निस्किसक्यो। यो अहिले बर्खामा खान्छ नि त यो पराल होइन?
ए तोडिन्छ क्या बटार्नु।
ए चुनिन्छ कि अलिक बटार्नुपर्छ। हेर्नु यो ठ्याक्कै
ठिकै काट्नु अल्छी हान्ने भइगयो नि।
आजको दाईँ। आज यो एरिया चाहिँ कति मुरा जति फल्यो तपाईँहरू यहाँ?
हजुर,
अस्ति 10 मुरी जति लग्यो, आज यति नै हो। आज 4-5 मुरी होला।
आज यति फेरि धानै खानु त समस्या नहुने रहेछ नि होइन यहाँ त।
हामी चाहिँ धान खानु भएको छैन।
तपाईँको घर चाहिँ कहाँ?
मेरो घर चाहिँ याफू है।
ए
ल यो ठाउँमा ठ्याक्क तरिकाले
के अरे गोविन्द कार्कीको छेउतिरै हो है, साथी है क्या?
हो। गोविन्द कार्की चाहिँ मेरो गुरु पनि हो, मलाई पढाउनु भए पनि
ए हो,
यता चाहिँ केमा रोडमा काम गरिन्छ कि के हो?
होइन। म यसै
के स्कुलको ठेक्कापट्टा छ त्यहाँ?
छैन मेरो त त्यस्तो।
अनि टेप छ हातमा?
यो मैले तल वेल्डिङ गर्नुपर्ने एकजनाको, त्यसले गर्दाखेरि गएको।
ए
यो दाइँ देखिरहेको थिएँ।
ए दाइँ हेर्न पो निस्किनु भएको?
दाइँ हेर्नु निस्केको म त।
ए म त भाइहरूको तिनजना पो होला भन्दै थिएँ।
होइन।
उसले उहाँ टिकटक बनाउनु भाइलाई यो धान कुटेको
यो चाहिँ तौली है, हामी यतातिर तौली भन्छौँ यसलाई, मधेसतिर आउधान भन्छन् क्या र,
तौले के धान? आउले
मधेसतिर आउधान भन्छन्,
आउ धान।
यता चाहिँ तौली भन्छन् यसलाई।
तौले धान।
तौली हो।
बर्खामा दाइँ गर्ने हिउँदमा भन्दा चाहिँ अलिक गाह्रो नि यो, बढी गर्मी हुन्छ कि उस्तै हो?
गाह्रो होइन, गर्मी हुन्छ होइन। अब यस्तो हुन्छ नि त, अब हिउँदाको धान भनेको पराल निकाल्ने अब बेग्लै आनन्द हुन्छ नि त्यो त नि।
हो।
अहिलेतिर त डाङडाङ कुट्ने राख्ने नै हो, अरू केही पनि हुँदैन।
मौसमले पनि अहिले चाहिँ अलिकति बढी गर्मी गर्मी जस्तो।
गर्मी
अब यो अहिले खान्छ नि वस्तुले होइन यो त।
खान्छ नि यो त अहिले खाने नै अहिले। तपाईँको साँच्चै भन्यो भने यो वस्तुहरूलाई नै सजिलो हुन्छ क्या भाइ, होइन?
भोटे धान
बर्खामा यही पराल खुवाएर काम गराउनु पनि सजिलो पुरै।
तपाईँको घाँस काट्न पाइएन, भ्याइएन, अहिले घाँस पनि हुँदैन होइन, त्यस्तो हुनाले सजिलो भयो नि त,
ए
सबै थोकै सजिलो भयो नि।
त्यसो गर्ने
यस्तो पाल थिचिहाल्यो अनि दाइँ गऱ्यो। अहिले सिधै ढिकुटीमा राख्नु मिल्यो?
होइन,
बताउनु पर्छ।
ए हुन्छ हुन्छ।
सुकाउनु पर्छ।
सुकाउनु पऱ्यो त्यसपछि।
लगेर फिजाइदियो छतमा।
चिउरा चाहिँ सिधै कुट्दा भयो होइन अब दाइ?
चिउरा चाहिँ लगेर कुटिहाल्यो।
चिउरा चाहिँ सिधै कुट्नु भयो।
चिउरा त सिधै कुट्नै सकियो।
याफूतिर चाहिँ लाउँदैन यस्तो धान।
हाम्रोतिर छैन नि यो अहिले।
यसो भातभन्दा चिउरा चाहिँ मिठो हो नि फेरि।
हेर्दै मलाई आनन्द लागेर म रोकिएको क्या बर्खामा दाइँ।
हिउँद बर्खा यति यति धान दिएपछि त होइन, खेत त के राम्रो यहाँ त। यतिजनाले ए काटी ओरी सिधै पो लाउनु भएर छ।
साँच्चै ऊ उँभो लेकतिर चाहिँ यस्तो तौली धानहरू हुँदैन
छैन नि,
हुँदैन।
हो।
हाम्रोतिर हुँदैन।
बर्खे त हुँदैन खासै खासै।
बर्खे त धान कम बस्छ।
कता ल्याउनु भएको त्यसलाई पनि?
भेले पारो।
अनि उँधोबाट आउनुभएको कि उँभोबाट त्यहाँनिर जानुभएको?
उँधो गएको म तुमलिङटार। धान हाम्रो याफुको उमेश कार्की पनि यहाँ बस्नु भएको थियो नि त, यो भेटेटार।
गोविन्दको काका?
अहिले छोरा एकजना अमेरिका,
ए अमेरिका गइसक्यो।
राजेश भन्ने जेठा छोरा,
यता चाहिँ उग्रसन कि के भन्छ, उग्रे भन्छ यहाँ।
उग्रे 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 भन्थ्यौँ हामीले पनि, उग्रे हजुरबा, हाम्रो चाहिँ हजुरबा साइनो चाहिँ।
ऊ हामीभन्दा अलिक सिनियर हुनु कि, हामी सानो सानै हुँदा ऊ ए बर्खा रुखुँदी कति चढ्थ्यो भने ठुलो अहिले पनि ताल त त्यस्तै त्यस्तै छ क्यारे त्यो दाइ। एकजना छोरा त अमेरिका गइसक्यो।
तर ज्यान चाहिँ तपाईँको जस्तै झन्डै झन्डै छ क्या, तपाईँ जस्तै हाइटी।
निकै वर्षमा भेट भएको थियो पोहोर कहिले यता कहिले
अमेरिका पुगिवरी आउनु भएको थियो हजुरआमा हजुरभाइ, लकडाउनमा ठ्याक्कै अमेरिका पुग्नु भएको थियो।
ए ऊ अमेरिका गइरहेको। ए एउटा छोरा गएको छ,
एउटा छोरा होइन, कान्छा
जेठो चाहिँ होला। कान्छो त यतै पढेको होइन, के त्यसको नाम?
कृष्ण, कृष्ण जाङ कार्की भन्थ्यौँ हामीले।
अर्को एउटा यहाँ पढ्ने थियो नि, कालो कालो खालको थियो नि।
मलाई त उनीहरू दुई भाइ मात्रै चिन्छु, अरूलाई चिन्दिनँ, किनभने बसाइ सरेर उहाँहरू आइहाल्नु भएको नि त यता।
हेर्नु न।
ए जेठो चाहिँ अमेरिका गए
जेठो होइन त्यो कृष्ण जाङ कार्की।
कान
मलाई दुई भाइ मात्रै थाहा छ, तर तिनजना जस्तो भन्छ भन्नु चाहिँ होइन। यहाँ बस्छ नि घुम्तीमा।
कहिले? ए त्यसो होला हौ त्यसो त। उसको फुपूपाजूको घर यतै थियो नि त।
उठायो कि अनि त्यसलाई सजिलो हुन्छ क्या हजुर।
होला सायद त्यो भएर पनि। यहाँदेखि माथि चाहिँ गोविन्द सरहरूको घर यता कहाँ थियो मलाई अहिले चाहिँ ठिम्याउन सक्दिनँ।
कार्कीको यता, ए यता पर्छ
यता यता
किन ए
भेटारबाट
को गोविन्द काकी?
पश्चिम उत्तर।
ए त्यता चाहिँ घिमिरे हो उहाँ म्याडम चाहिँ, तुमलिङटारको।
खै लोके खत्रीको खेततिर बस्ने हौ।
घिमिरेको छ। ऊ त पढाउँदैछ नि त, पढाउनु चाहिँ कता पढाउँछ हौ?
अहिले निस्किसक्नु भयो उहाँहरू, गोल्डेन ह्यान्डसेक कि के कोटामा निस्किनु भएको थियो, स्वैच्छिक अवकाश गोल्डन ह्यान्डसेक के के भन्छ नि त।
ए त्यस्तो चाहिँ हो।
मकै पनि छ, धान पनि छ। यो धेरै मलिलो ठाउँ रहेछ हौ। यो दाना पनि 21 मुखे फल्छ यतैतिर होइन, 21 मुखे।
कहाँ? यतै फल्छ 21 मुखेमा। सुक्न पनि यतै धेर सुक्छ।
यो पनि सुक्यो फेरि। मकै के राम्रो कालो न कालो।
पानी बढी भएर
होइन, अब पानी पुग्ने पुग्ने नै रोपिने हो, पानी पुग्ने सबै रोपिँदैन। अनि तपाईँ
होइन अन्दाजी यो एरियामा रोप्यो नि मङ्सिरे धानमा यतिमै रोप्दाखेरि अब अलिक बढी आउँछ योभन्दा होइन, अलि बढी आउँछ मङ्सिरेमा, अलिकति बढी बस्छ होइन त।
हजुर यो यति नै हुँदैन, कहिले त यही तौली बढी आउँछ, कहिले चाहिँ अब मङ्सिरे पनि धेर हुन्छ।
तौली नै बढी पनि आउँछ है।
किनभने अब कहिले समयअनुसार अब यो अहिले रोपेपछि मङ्सिरमा अब यसले मल धेरै खाएको हुन्छ कि, त्यो भएकोले कम फल्न सक्छ
समय अनुसारको
कम फल्नु पनि सक्छ।
होइन। अब त्यो समय सापेक्ष कहिलेकाहीँ अब पछि धेर भएर अहिले थोर हुन सक्छ।
मलको तालमेल कुनै बेला बढी पनि हुनसक्छ, त्यसले गर्दाखेरि।
अब त्यस्तो हो, नभए धान त पछिभन्दा अहिले फल्ने तौली हुन्छ त्यही जति भएको एरियामा।
ल भारी पुगेको। तपाईँहरू चाहिँ यो सघाउने सघाउने दाइँमा चाहिँ
होइन, हाम्रो घर यतै, हाम्रो उहीँ हो घर
हामी घरकै हौँ।
ए ए
भने उहीँ हाम्रो घर यतै।
घरकै भनेको एउटै घरकै होइन, आफन्तै हो।
ए त्यहीँ छरछिमेक सहयोग गर घर सबै।
हजुर,
हेर्नु दाइँ यस्तो राम्रो धान चाहिँ
काँचो छ, काँचो छ।
सर धान चाहिँ
अलि हाल्नु।
अब सबैलाई भारी पनि पुगेको हो नि त। अर्ग्यानिक मल चाहिँ भारी रहेछ यो गाडीको यतातिर। अर्ग्यानिक मलले चाहिँ यहाँ चाहिँ धान निकालेको चाहिँ यहाँ परेर रहेछ। लाग्यो आजको दाइँ तपाईँहरूलाई?
हामीलाई त धेरै राम्रो लाग्यो, तपाईँ आइदिनु भयो झन् खुसी लाग्यो। यसरी नै हेरिदिनु हो, हाम्रो दाइँको चाहिँ महिमा गरिदिनु भयो होइन।
हेर्नु। सङ्खुवासभामा चाहिँ अनिकाल चाहिँ हुँदैन है, हिउँद वर्षै धान फल्छ होइन।
चोर खाना नपाउने बेग्लै हो, अनिकाल चाहिँ हुँदैन।
खाना नपाउनु, कोही खाना नपाउनु बेग्लै हो होइन, तर सङ्खुवासभामा हिउँद वर्षै धान फल्छ।
हो यस्तो कुरो नि घुसाउनु पर्छ नि त कहिलेकाहीँ, होइन भन्नु त राम्रै कुरो हो नि त।
हो, राम्रै कुरा हो नि त। कोही कोही खाना नपाउने त छुट्टै कुरा त्यो त होइन। कहीँ अनिकाल लागेको छैन, सङ्खुवासभा आउनु होला, हिउँद वर्षै धान फल्छ।
यो चाहिँ एकैजनाको मात्रै खेत हो, यो एकजनाको मात्रै यति खेत सबै।
यो एकैजनाको नापीको जग्गाहरू यिनीहरू। आमामा, र जमिनदार पनि छ नि मान्छेहरू यहाँ। ल यस्तो छ। फेरि यहाँ मजा भनेको दाइँ गऱ्यो गऱ्यो गाडीले धान बोक्नु पनि सजिलो, यहीँ गाडी आइसक्यो।
हो नि, अहिले त सबै कुरामा सजिलो भयो भाइ।
सङ्खुवासभा त साँच्चै स्वर्ग छ नि त हो अहिले त। ल यति भारी भइसक्यो है।
तपाईँहरू पनि सङ्खुवासभा नै हो नि, यो आफ्नो सङ्खुवासभा होइन हो, सङ्खुवासभा हो।
सङ्खुवासभै हो नि। सिलुचङ गाउँपालिका सङ्खुवासभा है। सल्पा सिलोचो चाहिँ फेरि भोजपुरको है।
माङतेवा पनि हो सङ्खुवासभा।
माङतेवा पनि सङ्खुवासभै हो। ल बस, आज दाइँले कति थाक्नु भयो त?
हजुर थाक्यो नि।
थाकियो नि मजाले। सर
काम गरेर थाक्यो नि भरे अब दाइँ गरेपछि लोकल भाले काटेर सुप खानुपर्छ फेरि हाम्रो।
यस्तै हो, हाम्रो रमाइलो नै हुन्छ, भेला भयो काम गरौँ होइन।
भूमे गरिसक्नुभयो?
भुमे गरिसकेको अघि नै बनाउने गइसके।
अघि गऱ्यो नि भूमे। फेरि कति हाइट भएको मान्छेहरूको दाइँ छ भने नि आज ठ्याक्कै
मान्छेको हाइट
हाइट ज्यान भएको
म 5'3 छु।
5'3। उतातिर कति उहाँ?
एउटा 6
8 9 ए 8 9 अरे 5 9।
8'9 5'9। तपाईँहरू हाइटी हाइटी मान्छे।
आफ्नो चाहिँ मसित हाल्नुपर्छ होला, आफ्नो चाहिँ मसित आउनुपर्छ।
तल गाडी पनि गइरहेछ यहाँदेखि। यो ठाउँ अत्यन्तै रमाइलो छ। यो जग्गा चाहिँ कसको नाम चाहिँ, यो जग्गा धनीको नाम चाहिँ
हजुर जहर सिंह।
जहरसिंह श्रेष्ठ।
जहर सिंह श्रेष्ठ।
हजुर
हजुर, जहरसिंह श्रेष्ठ।
जहर सिंह श्रेष्ठ जमिनदार सङ्खुवासभाको। यस्तो राम्रो जग्गा छ होइन, पुरै सजाएको जस्तो छ क्या,
भयो भयो त्यो धेर हुन्छ।
रमाइलो छ। ल दाइँ गरिसकियो भन्नुपर्छ अब आज चाहिँ होइन।
हजुर,
विशेष गरी म पनि यो दाइँमा थिएँ नि त, त्यसले गर्दाखेरि दाइँमा काम गरेर सकिसकेको छु होइन। त्यसले गर्दाखेरि उहाँले भारी लगाइसक्नु परालको दाइँ सकिसक्यो। तपाईँहरूकोमा चाहिँ असारमा दाइँ हुन्छ कि हुँदैन कमेन्ट गर्नु होला है त।
खले जाँदा खाना आएको भन्नु न।
बस खोले जाँदा कि के भन्छ नि एउटा होइन, त्यो पनि अब यहाँ खाने होइन।
जहाँ पनि सुतेको
भन्दै आजको चाहिँ रमाइलो दाइँको भिडियो हेरेर तपाईँहरूलाई कहिले के को याद आयो सम्झिनु होला है त।